आजको क्लासमा हामीहरूले चाहिँ लङ पोजिसनलाई चाहिँ लङ पोजिसनको समरी गर्न खोज्दैछौँ र लङ पोजिसनको लागि चाहिँ सुरुमा चाहिँ हामीले मार्केट बुझ्न जरुरी छ, बुल मार्केट र बियर मार्केट। अब मार्केट बुल छ भनेपछि त्यस्तो अवस्थामा हामीले एउटा इन्भेस्टरले चाहिँ कुन पोजिसन अपनाउने हो? लङ पोजिसन युज गर्नुपर्छ। र लङ पोजिसनमा के हुन्छ? पहिलो फिचर छ यसको, पहिलो फिचर छ प्राइस एक्सपेक्टेसनको कुरा गर्छौँ हामीहरूले। भविष्यमा के हुन्छ? प्राइस इन्क्रिज हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ। त्यस्तै गरेर मार्केट एक्सपेक्टेसन हाम्रो भनेको चाहिँ बुलिस, हामीहरूको मार्केट के छ? बुलिस छ अथवा बुल मार्केट छ भन्नु, बुल मार्केट छ भन्न खोजेको है त। बुल मार्केट छ, बुल मार्केट छ भन्ने बुझ्नुपर्छ। त्यस्तै गरेर यसमा अपनाउने स्ट्राटेजी के हो? कस्तो खालको स्ट्राटेजी अपनाएर चाहिँ एउटा इन्भेस्टरले पैसा कमाउन सक्छ भन्नुहोस् त? कस्तो खालको स्ट्राटेजी अपनाउन सक्ला? सस्तोमा किन्ने एन्ड सेल हाई। हामीले अहिले मार्केटमा, सेयर मार्केटमा गर्ने भनेको त्यही होइन त, सस्तोमा किन्ने अनि महँगो भएपछि बेचेर पैसा कमाइरहेको होइन र? हेर्नुहोस् त, यो प्राइस हो मानौ, यसलाई प्राइस मानौ है त, यो बारको लाइनलाई प्राइस मानौ, यो चाहिँ टाइम मानौ, यसलाई चाहिँ मानौ टाइम। अब हेर्नुहोस्, आजको दिनमा तपाईँले चाहिँ 100 रुपियाँमा किनेको सेयर भोलिको दिनमा बढ्दै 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 यहाँ पुगिसकेपछि 500 पुगेपछि बेचेपछि तपाईँलाई कति फाइदा हुन्छ एउटा सेयरमा? एउटा सेयरमा कति फाइदा हुन्छ? 400 रुपियाँ फाइदा हुन्छ कि हुँदैन?
हुन्छ।
अब भोलिदेखि हामीहरूको कुन कसको चाहिँ नेप्सेमा इन्क्लुड हुँदैछ हामीहरूको पिपल्स हाइड्रो पावर होइन? पिपल्स हाइड्रो पावर भोलिदेखि चाहिँ हाम्रो चाहिँ नेप्सेमा चाहिँ इन्क्लुड भएर चाहिँ यसको ट्रान्जेक्सन हुँदैछ, जसको आइपिओ परेको छ। भोलिदेखि उहाँहरूको चाहिँ यो चाहिँ पोर्टफोलियोमा देखिन्छ होला। अब हामीले किन्दाखेरि त 100 रुपियाँमा किनेको हो, 10 किता किनेको 1000 रुपियाँ पऱ्यो भनेपछि अब यसको चाहिँ 100देखि 300 पुग्छ भन्ने अनुमान गरिरहेको छ। अब हामीले अलिकति राम्रोसँग वेट गऱ्यौँ भनेपछि यसको प्राइस चाहिँ माथि पुग्न सक्छ। भनेपछि एउटा सेयरमा पनि हामीहरूलाई चाहिँ 500 पुग्यो भनेपछि एउटा सेयरमा पनि हामीहरूलाई 400 रुपियाँको के भइरहेको छ? प्रोफिट भइरहेछ। प्रोफिट कसरी भइरहेको छ भन्नुहोस् त? प्रोफिट भइरहेको छ सस्तोमा किनेर महँगोमा बेचेपछि प्रोफिट हुन्छ। यो त जसले पनि एप्लाई गर्ने फर्मुला त यही होइन र, सस्तोमा किन्ने महँगोमा बेच्ने, यो त हामीलाई थाहा छ। यो कुरा मैले तपाईँसँग किन गर्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई चाहिन्छ है त, चाहिन्छ। हामीले भर्खर पढिसकेको कुरा हो नि त यो त होइन, हामीले एक दुईवटा क्लासमा पढेको कुरा, म जस्ट रिभिजन मात्रै गराउँदैछु तपाईँलाई चाहिँ, यो बुझ्नु जरुरी छ है त। त्यसो भएपछि चौथो नम्बरमा मैले के निकाल्दैछु? Holding period return. अब होल्डिङ पिरियड रिटर्न कसरी निकाल्न सकिन्छ होला भन्नुहोस्? होल्डिङ पिरियड रिटर्न कसरी निकाल्न सकिन्छ? एउटा क्यासमा, एउटा केमा? क्यासमा निकाल्न सकिन्छ। क्यासमा भने चाहिँ फर्मुला के हुन्छ हामीहरूको? P1 minus P0 plus dividend divided by P0। अघि एकजना सोध्दै हुनुहुन्थ्यो, सर यो भ्यालु छ नि, यो यहाँ P0 छ, तल पनि P0 हुनुपर्ने हो, कहीँ P0 हुन्छ कहीँ चाहिँ P0 हुँदैन भन्नुभएको थियो। हो, तपाईँको क्वेसन यही थियो, यही थियो क्वेसन होइन? यसलाई टार्गेट।
हो।
अब मार्जिनमा गर्दाखेरि चाहिँ, मार्जिनमा भनेको चाहिँ हामीले 100% पैसा राखेका छैनौँ, हामीले कति मात्रै राखेको छौँ? अब यो सेयर कि क्यासमा 100% क्यासमा कारोबार गर्दाखेरि चाहिँ हामीले आफ्नो पकेटबाट कति पैसा लगायौँ? आफ्नो पकेटबाट कति पैसा लगायौँ? P0 पैसा लगायौँ। जस्तै 100 रुपियाँको सेयर छ, तपाईँले आफ्नो पकेटबाट कति रुपियाँ लगाउनु भयो? सेयर किन्दाखेरि कति रुपियाँ लगाउनु भयो? क्यासमा किन्दै हुनुहुन्छ भनेपछि 100 रुपियाँको सेयर छ, 100 लगाउनु भयो भनेपछि तल हामीले 100 राख्यौँ। तर मार्जिनमा त क्यासमा मात्रै किन्न सकिन्न नि है, मार्जिनमा त केमा पनि हुन्छ, हामीहरू उधारोमा पनि चल्छ, अरू पैसा ब्रोकरले हालिदिन्छ। भनेपछि त्यस्तो अवस्थामा हाम्रो फर्मुला कस्तो बन्छ होला त? फर्मुला त त्यही हो, P1 minus P0 plus dividend divided by, तपाईँले P0 पैसा 100 रुपियाँमा तपाईँले 100 रुपियाँ हाल्नुभएको हो त, मार्जिन गर्दा 100 रुपियाँमा कति रुपियाँ हाल्नुभएको तपाईँले? 60 रुपियाँ मात्रै हाल्नुभएको भनेपछि
आइएम
गर्नु पर्यो। आइएम भनेको हामीहरूको इनिसियल मार्जिन हो, भनेको हामीले कति हाल्यौँ त? 60% भनेको 60, यसो मल्टिप्लाई गरेर यसबाट कति आउँछ? 60 रुपियाँ। हामीले एक्चुअलमा कति पैसा हाल्यौँ त सेयर किन्दाखेरि? त्यो इक्विटी राख्ने हो कि तल माथि चाहिँ हामी सबै पैसा हालेको थियौँ, सबै पैसा हालेको थियौँ।
यसमा इन्ट्रेस्ट हुन्न?
इन्ट्रेस्ट अब नर्मली चाहिँ इन्ट्रेस्टको कुरा चाहिँ हामीले चाहिँ राख्दैनौँ, गर्दैनौँ होइन। कुनै स्पेसल केसमा गर भनेर दियो भने चाहिँ गर्ने हो, नत्र हामीले स्पेसली चाहिँ यसमा चाहिँ इन्ट्रेस्टको कुराहरू राख्दैनौँ है त, इन्ट्रेस्टको कुराहरू राख्दैनौँ। P1 minus P0 plus dividend by P0 into IM गरेर हामीले के गर्छौँ? एन्सर निकाल्छौँ। ओके, मार्जिनमा चाहिँ गर्छौँ, यसमा चाहिँ हामीले परेन, यहाँ चाहिँ हामीहरूको यसमा चाहिँ हामीहरूको इन्ट्रेस्ट पनि यसमा त गर्छौँ, यसमा चाहिँ गर्छौँ, यसमा चाहिँ गर्छौँ। अब यसमा क्वेसनले क्यास डिभिडेन्डमा अलरेडी कुनै खालको इन्ट्रेस्ट छ भने चाहिँ त्यो राख्नु पर्यो, मार्जिनमा चाहिँ इन्ट्रेस्ट दिनुपर्छ, किनभने मार्जिनमा त हामीले लोन लिएर काम गरेको हो नि त। P1 minus P0 plus dividend minus interest divide by P0 into IM। फरक कहाँनिर मात्रै पर्छ भन्नुहोस् त? यहाँ फरक पर्छ के? यहाँ यसमा र यसमा डिफरेन्स के हो भन्नुहोस्? मेजर पोर्सन त यहाँ छ, पछाडिको तलको पार्टमा लुकेको छ नि। यसमा हामीले 100 रुपियाँको सेयरमा 100 रुपियाँ हालेर किन्यौँ भनेपछि 100 रुपियाँ राख्नु पर्यो। यसमा हामीले 60 रुपियाँ मात्रै राख्यौँ भनेपछि 100 रुपियाँ पर्ने सेयरलाई अब तल 60 मात्रै राख्नु पर्यो कि हाम्रो पकेटबाट गएको त 60 रुपियाँ मात्रै हो नि। यहाँ यो बुझिन्छ कि बुझिँदैन भन्नुहोस्? यसमा बुझिन्छ कि बुझिँदैन? होल्डिङ पिरियड
बुझिन्छ सर।
क्यासमा छ भनेपछि P1 minus P0 plus dividend by P0, मार्जिनमा छ भनेपछि P1 minus P0 plus dividend minus interest by P0 into IM। अब 100 रुपियाँको सेयर छ, अब हेर्नुहोस् 100 रुपियाँको सेयर छ, तपाईँले क्यासमा कारोबार गर्नुहुन्छ भने P0 बराबर कति राख्नु पर्यो? 100 रुपियाँ राख्नु पर्यो। अब मार्जिन छ, 100 रुपियाँको सेयर छ, तपाईँले 100 रुपियाँ राख्नु, 100 रुपियाँ हालेर किन्नु भएको हो त होइन नि, 40 रुपियाँ त तपाईँले लोन लिनु भएको थियो भनेपछि तपाईँको यहाँ तल अब P0 मात्रै राख्न मिलेन के, तपाईँले त कति मात्रै हाल्नुभएको, 60 मात्रै हाल्नुभएको, यहाँ 60 तल 60 राख्नु पर्यो के। 60 कसरी आउँछ? 100 इन्टु आइएम गरेर आउँछ। आइएम भनेको 60%, 0.60 गरेर आउँछ। आफूले एक्चुअलमा जति पैसा लगानी गरेको हो, जति क्यास हालेको हो त्यति मात्रै राख्ने हो कि तल चाहिँ है, जति पैसा हालेको त्यति मात्रै राख्ने। माथि 100 रुपियाँ नै हालेको थियो भन्दाखेरि P0 P0 गऱ्यौँ, तल 60 रुपियाँ मात्रै राखेको थियो भने चाहिँ P0 into IM गर्नु पर्यो। आइएमसँग मल्टिप्लाई गरेपछि के आउँछ हामीहरूको एक्चुअलमा हाम्रो पैसा कति थियो त्यति आउँछ। अब आइएम भनेको के हो? इनिसियल मार्जिन हो, इनिसियल मार्जिनको पर्सेन्टेज हो। यसले के कुरा निकाल्छ हामीहरूको एक्चुअल इक्विटी कति छ भन्ने कुरा चाहिँ देखाउँछ हामीहरूलाई है त। यो थियो, यो पनि हामीहरूले गरिसकेको छौँ, जस्ट मैले रिभिजन मात्रै गराउँदैछु तपाईँहरूलाई चाहिँ। त्यस्तै अगाडि बढौँ, चौथो पोइन्ट पछि पाँचौँ पोइन्टमा आउँछु तपाईँको, पाँचौँ पोइन्टमा आउँछु। पाँचौँ पोइन्टमा हामीहरूलाई निकाल्नुपर्छ हामीहरूको इनिसियल भ्यालु, इनिसियल प्राइस र प्रेजेन्ट प्राइसको डेटा। एट इनिसियलमा के हुन्छ भन्नुहोस् त? इनिसियली के हुन्छ हामीहरूको? एक इनिसियलमा, इनिसियल भनेपछि कुन प्राइस लिनुपर्छ? P0 हुँदाखेरि चाहिँ टोटल एसेट बराबर के हुन्छ? टोटल एसेट्सको फर्मुला के हुन्छ? P0 into N, P0 into N। यसलाई हामीहरूले दुई भागमा बाँड्न सक्छौँ। के केमा बाँड्न सक्छौँ भन्नुहोस्? रिभिजन है सबै, यो रिभिजन न्युमेरिकलहरू लास्ट क्लासको video. Total equity, total डेप्ट। इक्विटीको formula भन्नुहोस्, यसमा कति पर्सेन्ट लगानी गरेको? IM, P0 into IM, total assets यसलाई आइएमसँग मल्टिप्लाई गरिदिनुहोस् र टोटल डेप्ट बराबर P0 into एनमा 1 माइनस आइएम गरेर निकाल्न सक्छौँ। अब 6मा निकाल्नुहोस्, एट प्रेजेन्ट भयो, एट इनिसियल भयो, एट प्रेजेन्ट पनि निकाल्नुहोस्। एट प्रेजेन्ट आजको दिनमा एट प्रेजेन्टलाई P1ले मैले इन्डिकेट गरेँ है त। टोटल एसेटको फर्मुला भन्नुहोस्, भन्नुहोस् तपाईँहरूले भन्नुहोस् न, P1 minus हो कि होइन? यहाँसम्म के कन्फ्युजन छ भने भन्नु होला मलाई है। ल, टोटल इक्विटीको फर्मुला भन्नुहोस् अब।
टोटल एसेट्स माइनस डेप्ट।
टोटल डेप्टको फर्मुला, टोटल डेप्ट के हुन्छ हामीहरूको? फिक्स रहन्छ, त्यसरी यहाँ फिक्स्ड रहन्छ। यहाँ चाहिँ इक्विटीको formula total assets minus total debt formula यो है, यो वाला फर्मुला युज नगर्नु होला, यो वाला फर्मुला युज नगर्नु होला। अब कहिलेकाहीँ हामीहरूलाई इन्ट्रेस्टको एमाउन्ट निकाल्नु पर्ने हुन्छ। इन्ट्रेस्ट केमा लाग्छ भन्नुहोस् त? इन्ट्रेस्ट केमा लाग्छ?
डेप्टमा।
डेप्टको फर्मुला के हो? डेप्टको फर्मुला के हो? डेप्टको फर्मुला के हो? डेप्टको फर्मुला के हो भन्नुहोस् त? डेप्टको फर्मुला त P0 into N into 1 minus IM हो नि त। कहिलेकाहीँ हामीलाई इन्ट्रेस्ट निकाल्न सोध्छ, इन्ट्रेस्ट निकाल्न सोधेको बेलामा चाहिँ टोटल डेप्टवाला यो फर्मुला युज गरिदिनु होला है त। टोटल डेप्टको लागि चाहिँ डेप्ट त यहाँ दिएकै छ र कहिलेकाहीँ चाहिँ हामीले आफूले पनि निकाल्नु पर्ने हुन्छ, निकाल्दाखेरि चाहिँ यो फर्मुला युज गरिदिनु होला। ल, यो किन मैले तपाईँलाई गराइरहेको छु, किनभने हाम्रो लङ पोजिसन सकिसकेको छ होइन। फर्स्ट टाइम कसैले जोइन गर्दै हुनुहुन्छ भनेपछि सरले के गराउँदै हुनुहुन्छ भन्ने कन्फ्युजन हुनसक्छ। हामीले चाहिँ लङ पोजिसनको क्वेसनहरू सबै कन्सेप्चुअल्ली पढाएर चाहिँ न्युमेरिकल हामीले सल्भ गरेको छौँ, त्यसैले आज समरी गर्दैछौँ है त। कसैको छुटेको छ भनेपछि त्यो पछि रिभिजन पनि हुन्छ र रेकर्डेड भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसैले चाहिँ समरी मात्रै गराउँदैछु अहिले तपाईँहरूलाई चाहिँ, हामीले पढिसकेको कुराको समरी गराउँदैछु। ल, एट प्रेजेन्ट अब यति भइसक्यो भनेपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यहाँ चाहिँ दुईटा कुरा चाहिँ हामीलाई कहिलेकाहीँ सोध्न सक्छ, सेभेनमा मैले गरेँ। एउटा इनिसियल मार्जिन सोध्छ, इनिसियल मार्जिन सोध्छ, के सोध्छ हामीहरूलाई? इनिसियल मार्जिन सोध्छ। इनिसियल मार्जिनको फर्मुला के हो भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? इनिसियल मार्जिनको formula
Total equity upon total asset.
Total equity divided by total
Total assets.
Total equity divide by total assets. त्यसो भएपछि एक्चुअल मार्जिनको फर्मुला भन्न सक्नुहुन्छ कसैले मलाई?
यही हो, सेम।
सर सेम हो।
Very good. Actual मार्जिनको पनि के हो? Total equity by total assets हो। त्यसो भए के डिफरेन्ट रहेछ त सर यसमा? किन यसलाई इनिसियल मार्जिन भनियो, किन यसलाई एक्चुअल मार्जिन भनियो?
Price
यो P0 को इक्विटीको पर्सेन्टेजलाई भन्छौँ हामीहरूले इनिसियल मार्जिन, र यो P1 को मार्जिनलाई इक्विटीलाई भन्छौँ हामीले, इक्विटी पर्सेन्टलाई भन्छौँ हामीहरूले एक्चुअल मार्जिन। बुझिन्छ? कन्सेप्ट त लिनु पर्यो नि होइन?
के हो के हो भन्ने हुन्छ नत्र। अब हामीहरूलाई चाहिँ कल आउन सक्छ, मार्जिन कल आउन सक्छ। ब्रोकरले हाम्रो जुन ब्रोकर खाता हामीले खोलेका छौँ त्यसमा हामीले लोन लिएर कारोबार गरेको छौँ र हामीहरूको एक्चुअल एसेट्स नै के भयो, लोनभन्दा सानो भयो भनेपछि चाहिँ हामीहरूलाई मार्जिन कल आउँछ। कुन अवस्थामा मार्जिन कल आउँछ हामीहरूलाई? कुन अवस्थामा मार्जिन कल आउँछ भन्नुहोस् त? हामीले राखेको हामीसँग भएको जुन एसेट, हामीसँग जुन भएको टोटल एसेट छ त्यसको भ्यालु नै के भयो, कोल्याट्रल भन्दा हामीहरूको डेप्ट भन्दा पनि सानो हुन गयो भनेपछि चाहिँ हामीलाई कल आउँछ, मार्जिन कल आउँछ, मार्जिन कल आउँछ, मार्जिन कल आउँछ।
मिनिमम।
यो मार्जिन कललाई चाहिँ थोरै लेखौँ है त, थोरै लेखौँ। It is the demand or request, it is, तपाईँलाई म ह्यान्डसेटहरू सबै प्रोभाइड गर्छु, अहिले चाहिँ हातले लेख्न जरुरी छ। म तपाईँलाई पावर पोइन्टबाट पनि पढाउन सक्छु सबै कुराहरू, यो सबै कुरा रेडिमेड छ। तर त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन लेख्ने छ सुनेर मात्रै हुँदैन, हातले लेख्नु पर्यो, मुखले बोल्नु पर्यो, कानले सुन्नु पर्यो, तिनटै कुरा सँगै प्यारलली हुनु जरुरी छ है त। र धेरैचोटि रिपिट हुन्छ कुराहरू अनि बल्ल हामीलाई याद हुन्छ। It is a demand or the request of broker house to the investor. यो याद चाहिँ गर्नु पर्दैन है, बुझ्नलाई मात्रै हो। टु डिपोजिट लेख्नुहोस्। It is a demand or request of the broker house to the investor to deposit the additional amount on margin account, okay, to save the broker from possible loss, okay. के हुन्छ भन्दाखेरि चाहिँ लगानी गर्दाखेरि हामीहरूको टोटल एसेट्स हेरेर चाहिँ ब्रोकरले चाहिँ केही लोन दिएको हुन्छ। लोन त के दिएको हुन्छ भनौँ, इन्भेस्टरले चाहिँ कम पैसा हालेर चाहिँ सामान के इन्भेस्ट गरेको हुन्छ, तर त्यसको टोटल वेल्थ नै हामीहरूको डेप्टभन्दा पनि सानो हुन गएमा हामीहरूको टोटल एसेट्स चाहिँ सानो को भन्दा ब्रोकर लोन, ब्रोकरले दिएको लोनभन्दा सानो हुन गएमा कल आउने हो। सिम्पल बुझ्दाखेरि चाहिँ यो कन्डिसन हो। यसलाई चाहिँ मेजर गर्ने तिनवटा तरिका छ। यसलाई मेजर गर्ने तिनवटा तरिका छ। सुरुको तरिका, सबैभन्दा सजिलो तरिका के छ भन्नुहोस् त? सबैभन्दा सजिलो तरिका के छ हामीहरूको?
ट्रिगर।
Trigger price. मैले सबैभन्दा तपाईँलाई फोकस गरेको चाहिँ ट्रिगर प्राइस। अब हाम्रो क्लास चाहिँ अलिकति काटेर आए भए तापनि रेकर्डिङमा चाहिँ सबै क्लियर देखिन्छ होला, किनभनेपछि भिडियो चाहिँ दुई तिनवटा बन्छ होला, तर सबै कुरा क्लियर छ है त। यसो यो पनि हेर्नु होला। ट्रिगर प्राइसको कुराहरू मैले गरेँ। ट्रिगर प्राइसको फर्मुला भनिदिनुहोस्। 1 minus IM divided by 1 minus MM into P0 हुन्छ हो। मार्जिन कल कहिले आउँछ? मार्जिन कल कहिले आउँछ? मार्जिन कल कहिले आउँछ यसमा? यदि हाम्रो सेयरको प्राइस पी ड्यास भन्दा सानो भएमा। बुझिन्छ? यति लेख्यो भने त तपाईँले चाहिँ पक्कै पनि बुझ्नुहुन्छ होला। अब यति त यो नेपालीमा त याद गर्न के गाह्रो छ। यदि हाम्रो सेयरको प्राइस ट्रिगर प्राइस भन्दा पनि सानो भयो भनेपछि चाहिँ कल आउने हो। The investor will receive the margin call, the investor will receive the margin call when the price of the stock fall below trigger price. The investor will receive the margin call. The investor will receive the margin call when the price of the stock fall below trigger price. यो मैले सबै क्वेसनमा यसरी नै लेखाइदिएको छु, अहिले भने मात्रै याद गर्नलाई चाहिँ नेपालीमा सर लेखिदिएको छु, अन्डरस्ट्यान्डिङको लागि चाहिँ यो भयो। अर्को तरिका छ, के होला भन्नुहोस्? एउटा ट्रिगर प्राइसको बेसिसमा भनेको थिएँ मैले, अर्को कुन तरिका भनेको थिएँ? कोल्याट्रलको तरिका भनेको थिएँ हो, कोल्याट्रलको तरिका भनेको थिएँ। कोल्याट्रलको बेसिसमा पनि हामीहरूले के गर्न सक्छौँ? एन्सर लिन सक्छौँ। प्राइसकै बेसिसमा दिनुपर्छ भन्ने छ र छैन नि, कोल्याट्रलको बेसिसमा पनि दिन सक्छौँ। अब यसको लागि हामीहरूलाई चाहिन्छ मिनिमम कोल्याट्रल चाहिन्छ र एक्चुअल कोल्याट्रल चाहिन्छ। Minimum collateral requirement, minimum collateral requirement, minimum collateral रिक्वायरमेन्टको formula भनिदिनुहोस् त। लोन हो। कोल्याट्रल भनेको मिनिमम कोल्याट्रलको लागि हामीलाई चाहिन्छ लोन चाहिन्छ। Loan divided by 1 minus MM maintenance margin हो। यो भनेको चाहिँ मेन्टेनेन्स मार्जिन भनेको minimum balance at the broker account, minimum त्यति ब्यालेन्स चाहिँ हामीहरूले ब्रोकरको खातामा राखेको हुनुपर्छ भन्ने हो। यो यसरी चाहिँ मिनिमम आउँछ। त्यस्तै गरेर हामीहरूको एक्चुअल कोल्याट्रल पनि छ नि, मिनिमम कोल्याट्रल आयो। अब एक्चुअल कोल्याट्रलको फर्मुला भन्नुहोस्। एक्चुअल यो कसले भन्न सक्छ? एक्चुअल कोल्याट्रल भनेको के हो भन्नुहोस्? Present
Total assets.
value of assets, total assets हो। भनेको अहिलेको प्रेजेन्ट भ्यालु के छ? P1 into an हो, P0 गरेछु, P1 भने लेख्दाखेरि चाहिँ 0 गरेँ, P1 into an हो। अब मार्जिन कल कति बेला आउँछ हामीहरूलाई? कल कति बेला आउँछ? यदि हाम्रो एक्चुअल कोल्याट्रल, यदि हाम्रो एक्चुअल कोल्याट्रलको भ्यालु, सुनिराख्नु भएको छ? एकदमै हामी अलिकति गाह्रो भयो है नेट। यदि हाम्रो कोल्याट्रलको भ्यालु एमसिआर भन्दा के हुनु पर्यो? सानो भएपछि कल आउने होइन, सानो भएपछि। यदि हाम्रो एक्चुअल कोल्याट्रलको भ्यालु एमसिआर भन्दा सानो भएमा, यो दोस्रो तरिका भयो। तेस्रो तरिका भन्नुहोस् मलाई, के को बेसिसमा? एक्चुअल मार्जिनको बेसिसमा। एक्चुअल मार्जिनको बेसिसमा। एक्चुअल मार्जिनको लागि हामीलाई के के चाहिन्छ? एक्चुअल मार्जिन चाहियो। एक्चुअल मार्जिन निकाल्ने तरिका के हो भन्नुहोस्? एक्चुअल मार्जिन निकाल्ने तरिका के हो भन्नुहोस्? Total equity divided by total equity divided by total के हुन्छ? Total assets.
Total asset.
Total assets. अर्को चाहिने टपिक भनेको हामीहरूलाई चाहिँ के हो भन्नुहोस् त? एक्चुअल मार्जिन र अर्को मेन्टेनेन्स
इनिसियल मार्जिन.
होइन, मेन्टेनेन्स मार्जिन है।
टोटल।
अब एक्चुअल मार्जिन चाहिँ अब कल कति बेला आउँछ होला? कल कति बेला आउँछ हामीहरूलाई? कल कति बेला आउँछ?
Total asset.
हजुर भन्नुहोस् त, मार्जिन कल कति बेला आउँछ होला हामीहरूलाई? मार्जिन कल कति बेला आउँछ होला?
एक्चुअल मार्जिन मेन्टेनेन्स margin भन्दा कम।
एमएम भन्दा कम भयो भने।
यदि हाम्रो एक्चुअल मार्जिन चाहिँ के हुनु पर्यो? सानो हुनु पर्यो को भन्दा? Maintenance margin. Maintenance margin भनेको चाहिँ minimum balance at the broker account, इक्विटीको value minimum यति हुनुपर्ने, तर त्योभन्दा पनि सानो भयो भने चाहिँ कल आउँछ, कल आउँछ, कल आउँछ। ल यो थियो, यसलाई सर एकचोटि फेरि रिभाइज गरौँ, किनभने धेरैचोटि हाम्रो नेट काटिसकेको छ, एकचोटि सर रिभाइज गर्छु। बुल मार्केट हुनु पर्यो सुरुमा चाहिँ। बुल मार्केट भनेको एउटा यस्तो मार्केट जहाँ चाहिँ हामीहरूको रेगुलर रूपमा चाहिँ के हुन्छ, प्राइस इन्क्रिज भइरहन्छ। हामीले त्यस्तो बेलामा चाहिँ अपनाउने डिसिजन भनेको चाहिँ लङ पोजिसन हो। लङ पोजिसन भनेपछि फटाफट बाई गर्ने, लङ पोजिसन भन्ने बित्तिकै स्ट्राटेजी के गर्ने? बाई गर्ने, सेल गर्ने, बाई गर्ने, सेल गर्ने। अब यसमा तिनवटा कुरालाई सुरुमा हेरौँ। Price expectation, price increase in the future, market expectation, bull market, strategy buy low and sell high. त्यस्तै गरेर होल्डिङ पिरियड रिटर्नको कुरा छ। होल्डिङ पिरियड रिटर्न हामीहरूले कि त क्यासमा कि त मार्जिनमा गर्न सक्छौँ, कि त क्यासमा गर्न सक्छौँ कि त मार्जिनमा गर्न सक्छौँ। क्यासमा गर्नको लागि चाहिँ, क्यासमा गर्ने भनेपछि P1 minus P0 plus dividend by P0 गर्छौँ। मार्जिनको लागि P1 minus P0 plus dividend minus interest divided by P0 into IM गर्छौँ। आइएमले चाहिँ हाम्रो इक्विटीको भ्यालु निकालिदिन्छ है त, इक्विटीको भ्यालु निकालिदिन्छ। यसरी चाहिँ यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यसपछि एट इनिसियल टोटल एसेट्स हामीहरूको के छ? P0 into an गर्छौँ। अब यसलाई दुई भागमा बाँड्न सक्छौँ, टोटल एसेट्स र टोटल डेप्ट, टोटल इक्विटी र टोटल डेप्ट। टोटल इक्विटीको फर्मुला टोटल एसेट्सलाई चाहिँ आइएमले मल्टिप्लाई गरिदिनुहोस्, डेप्टलाई चाहिँ टोटल एसेट्सलाई 1 माइनस आइएमले मल्टिप्लाई गरिदिनुहोस्। अब चेन्ज प्राइस चाहिँ हामीहरूको फ्लक्चुएट भइरहन्छ। फ्लक्चुएट हुँदाखेरि चाहिँ इनिसियल प्राइसबाट केही चेन्ज भयो भनेपछि चाहिँ अब त्यो पनि हेरौँ। अब प्राइस चेन्ज हुन बित्तिकै टोटल एसेट्सको भ्यालु पनि चेन्ज हुन्छ हामीहरूको, अथवा market value of the assets पनि के हुन्छ? चेन्ज हुन्छ। अब P1 into an हुने भयो। अब इक्विटीको फर्मुला, अब डेप्ट चाहिँ हाम्रो यहाँ के छ? फिक्स छ। डेप्ट हाम्रो के छ? फिक्स छ। फर इक्जाम्पल 100 रुपियाँको सेयर किन्दाखेरि मैले 50 रुपियाँ हालेँ र 50 रुपियाँ कसँग लोन लिएँ, 50 रुपियाँ लोन लिएँ है त। अब यो प्राइस बढ्दै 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 गएर 500 रुपियाँ पुग्यो भनेपछि मैले लोन कति तिर्नु पर्ला? त्यो मान्छेलाई लोन कति रुपियाँ तिर्नु पर्ला? 50 रुपियाँ तिर्नु पर्ला नि होइन, 50 रुपियाँभन्दा बढी त तिर्नु पर्दैन। भनिसकेपछि मेरो लोन के छ यहाँ? फिक्स छ। त्यसैले अर्कोचोटिको लागि चाहिँ प्राइस बढ्दाखेरि चाहिँ मैले चाहिँ लोन क्यालकुलेट गरिराख्नु पर्दैन, यो फिक्स छ, सुरुमा आएको हिसाबले मैले दिन्छु। टोटल एसेट्समा जे बाँकी रहन्छ त्यो हाम्रो इक्विटी हुन्छ। फर्मुला पनि total assets minus total डेप्ट गरेर गर्नु होला। यसको लागि चाहिँ P0 into एनलाई चाहिँ P1 into N into IM चाहिँ गर्ने कोसिस नगर्नु होला। फर्मुला यसरी याद गर्नु होला। यहाँ दुईवटा कुरा देखिन्छ, एउटा इनिसियल मार्जिन र एक्चुअल मार्जिन निकाल्नु पर्ने हुन्छ। अब P0 को मार्जिनलाई भन्छौँ हामीहरूले, P0 को मार्जिनलाई भन्छौँ इनिसियल मार्जिन र P1 को मार्जिनलाई भन्छौँ हामीहरूले एक्चुअल मार्जिन। यसमा पनि केही ठुलो कुरो भएन। र मार्जिन कल यदि हामीहरू लगानी गर्दाखेरि चाहिँ, लगानीको पोइन्टमा चाहिँ लगानी गर्दाखेरि चाहिँ जुन एसेट्स हेरेर चाहिँ ब्रोकरले लोन दिएको थियो त्यो लोन उसले उठाउनुपर्छ, कुनै समयमा हामीले लोन उठाउनुपर्छ। तर के भयो भन्दाखेरि चाहिँ प्राइस घट्दै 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 गएर चाहिँ हामीले लोन दिएको भ्यालुभन्दा पनि सानो भयो भनेपछि टोटल एसेट्सको भ्यालु चाहिँ प्राइस घटेको कारणले गर्दाखेरि चाहिँ लोनभन्दा पनि सानो भयो भने चाहिँ त्यस्तो अवस्थामा आफ्नो पोसिबल लोस हुनसक्छ भन्ने हिसाबले चाहिँ उसले के गर्छ? मार्जिन कल गर्छ। र मार्जिन कल गर्ने क्यालकुलेसन गर्ने तिनवटा तरिका छ हामीसँग। एउटा ट्रिगर प्राइस छ, एउटा कोल्याट्रल छ एउटा एक्चुअल मार्जिन छ। ट्रिगर प्राइसको लागि 1 minus IM divided by 1 minus MM into P0 गरेर गर्न सक्छौँ। र मार्जिन कल कति बेला आउँछ? यदि ट्रिगर प्राइसभन्दा पनि सानो भयो भनेपछि, ट्रिगर प्राइसको भ्यालुभन्दा पनि हाम्रो actual price of the stock सानो भयो भने चाहिँ कल आउँछ। कोल्याट्रलमा पनि त्यही हो, मिनिमम कोल्याट्रल हामीले निकाल्छौँ। मिनिमम कोल्याट्रल निकाल्ने formula loan divided by 1 minus MM गरेर निकाल्न सक्छौँ। र त्योभन्दा पनि सानो भयो भनेपछि चाहिँ हाम्रो एक्चुअल कोल्याट्रलको भ्यालु त्योभन्दा पनि सानो भएपछि चाहिँ कल आउने हो। र एक्चुअल मार्जिनको बेसिसमा पनि निकाल्न सक्छौँ र एक्चुअल मार्जिनभन्दा पनि सानो भयो, त्यो कसरी हेर्ने? मेन्टेनेन्स मार्जिन हेर्ने, त्योभन्दा पनि सानो भयो भने चाहिँ हामीलाई कल आउँछ। अब लङ पोजिसनमा यति मात्रै छ कुराहरू चाहिँ। ल, अब लङ पोजिसनमा हामीले बुझिसकेपछि चाहिँ सर्ट पोजिसनतिर लागौँ, हामीहरू सर्ट पोजिसनतिर लागौँ। अब सर्ट पोजिसनमा चाहिँ सुरुमा कन्सेप्ट बुझ्न जरुरी छ है त। सर्ट पोजिसनमा चाहिँ कसरी यसले वर्क गर्छ होला? सर्ट पोजिसन भनेको त बियरिस मार्केटमा एउटा इन्भेस्टरले कसरी पैसा कमाउन सक्छ त? कसरी कमाउन सक्ला पैसा? मार्केट घटेको घटै छ, कसरी पैसा कमाउन सकेला? केही आइडिया छ? कसरी दिन सक्नुहुन्छ? मार्केट बढ्दाखेरि चाहिँ तपाईँले के गर्ने भनेको थियौँ हामीहरूले? किन्ने, होल्ड गर्ने।
सब
भन्नुहोस् त।
मार्केट किनेर राख्ने अनि पछाडि बेच्ने।
किनेर राखेर बेच्ने।
मार्केट बढ
आफूसँग नभए
तपाईँले किन्नुहुन्छ, अहिले 400 रुपियाँ किन्नुहुन्छ, मार्केट घटेर 100 रुपियाँ हुन्छ, 50 रुपियाँ हुन्छ, अनि कति फाइदा हुन्छ तपाईँलाई?
बढेको बेला, अहिले घटेको बेला किन्ने, बढेको बेला चाहिँ बेच्ने।
घट्यो त्यो त भएन नि त, मार्केट घट्दैछ भनेको बढ्दा अहिले 540, भोलिकोमा घट् सर्ट बियर मार्केट भनेको त तपाईँको चाहिँ मार्केट घटेको घटै गर्छ, बढ्दै बढ्दैन, मार्केट बढ्दै बढ्दै घटेको छ घटेको छ, नन स्टप घट्छ। कसरी फाइदा कमाउने?
नभनौँ सर।
मार्केट घटेको घटै छ, मार्केट घटेको घटै छ है, मार्केट बढ्दैन, कहिले पनि मार्केट बढ्दैन। बियरिस मार्केट भनेको त मार्केट कहिले पनि बढ्दैन, घटेको घटै छ। अब कसरी पैसा कमाउने होला?
सब भविष्यमा फेरि त्यही सेयर चाहिँ फिर्ता गर्ने शर्तमा ब्रोकरहरूबाट त्यो सापट्टि लिएर अहिले बेच्ने अनि पछाडि सस्तोमा किनेर त्यो फिर्ता गर्ने।
हजुर, अब त्यस्तो त मैले त अहिलेसम्म थाहा पाएकै छैन त, फेरि म त त्यस्तो गर्न मिल्छ र?
सर डिभिडेन्डहरू आउँछ होला नि सर, नत्र त अब घटा घटै गर्छ, अरू त केही विकल्पै छैन नि।
मार्केट बढ्दाखेरि त ल बुल मार्केटमा त हामीले पनि सेयर मार्केट किनेर कतिपय बनाएको छौँ होइन, अलिक घाटा लगाएर के 2-3 लाखको किनेको अहिले 90,000मा आएको छ, कसरी गर्ने? अहिले त बियर मार्केट चलिरहेको छ नि त हाम्रो होइन, खास भन्ने हो भने त हाम्रो अहिले मार्केट त बियर मार्केट हो। तर यस्तो सिचुएसनमा पनि हामीले पैसा कसरी कमाउन सक्छौँ होला भन्ने कुराको चाहिँ जुन स्ट्राटेजी छ त्यसलाई भन्छौँ हामीहरूले बियर मार्केट। र बियर मार्केटमा हामीले कुन स्ट्राटेजी अपनाउँछौँ? सर्ट पोजिसन अपनाउँछौँ। सर्ट पोजिसन भनेको के हो? ल सबैजना मिलेर बुझ्ने कोसिस गरौँ है त, सबैजना मिलेर बुझ्ने कोसिस गरौँ। यो सर्ट पोजिसन नेपालमा छैन, उपलब्ध छैन। नेपालमा यसरी चाहिँ काम गरेर मिल्दैन। एउटा कुरा बुझ्नुहोस् तपाईँहरूले, नेपालमा भनेको कुन मात्रै हो हामीहरूको? Long position with 100% cash है, मार्जिनमा पनि होइन, 100% क्यासमा मात्रै काम गर्न सक्नुहुन्छ। सेयर किन्नुहुन्छ, सेयर बेच्नुहुन्छ, महँगो भयो भने बेच्नुहुन्छ, पैसा कमाउनुहुन्छ, घट्यो भनेपछि घाटा लाग्छ, घाटा लाग्छ है त, घाटा लाग्छ। यो सर्ट पोजिसन नेपालमा छँदै छैन भनिसकेपछि यसलाई चाहिँ हामीहरूले एउटा बाहिर देशहरूमा चाहिँ छ, तर नेपालमा नेप्सेले चाहिँ गर्न सकेको छैन यो, किनभने लङ पोजिसनै राम्ररी गर्न सकेको छैन, मार्जिनमै काम गर्न सकेको छैन भनेपछि सर्ट पोजिसनको त अलिक टाढा कुरा भयो, अझ के समय लाग्ला। र तर यो मोडल चाहिँ एक्जाममा सोध्छ। अब त्यसैले मैले तपाईँलाई लङ पोजिसन सबै एकदम सर्लक्क लागेर तपाईँलाई चाहिँ बुझाउनुको रिजन के हो भन्दाखेरि चाहिँ यसमा हामी धेरै लजिक चाहिँ खोज्दैनौँ, लजिक चाहिँ पछि खोजौँला, म एक एक गरेर सबै बुझाइदिन्छु, तपाईँहरूलाई टर्म एन्ड कन्डिसन सबै बुझाइदिन्छु। तर अहिले मैले जुन तपाईँहरूलाई लेखाएको छु नि, इक्जामको लागि प्रिपेरेसन गर्दै हो नि त हामीहरूले, यो इक्जाममा आउने जुन यो फर्मुलाहरू छन्, यो फर्मुलाहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्छ। अब यो याद गर्ने कसरी भन्ने कुरा चाहिँ हामीहरू सिकौँ है त। अब मलाई भन्नुहोस्, प्राइस एक्सपेक्टेसन के हुन्छ होला? एक नम्बरमा प्राइस एक्सपेक्टेसन,
घट्दै जान्छ।
हाम्रो एक्सपेक्टेसन के होस्? ए भगवान,
एक्सपेक्टेसन बढ्ने।
आज अर्जेन्टिना र क्रोएसियाको म्याच छ, कसले जितोस् भन्ने एक्सपेक्टेसन गर्नुहुन्छ तपाईँले? एउटा एक्सपेक्टेसन राख्नुहुन्छ नि, यदि गर्नु पाए त राम्रो हुन्थ्यो। हाम्रो एक्सपेक्टेसनै के छ? मार्केट के होस्, मार्केट ध्वस्त होस् भन्ने छ हाम्रो एक्सपेक्टेसन। मार्केटको प्राइसहरू जति सबै झ्यामझुम पारेर के होस्, घटोस् भन्ने हाम्रो एक्सपेक्टेसन छ। के छ price? Price decrease in the future, in the future पहिलो एक्सपेक्टेसन यो हुनु पर्यो तपाईँको एक्सपेक्टेसन। तपाईँ प्राइस बढेको चाहनुहुन्छ कि घटेको चाहनुहुन्छ? प्राइस बढेको, मार्केटमा प्राइस बढोस् भन्ने चाहनुहुन्छ कि घटोस् भन्ने चाहनुहुन्छ? भित्री मनले के भन्छ?
भित्री मनले त सर बढोस् भन्ने चाहन्छ, तर सर्ट टर्ममा चाहिँ अब घटोस् भन्ने चाहनुपर्छ के अरे।
लङ पोजिसनमा बढोस् भन्ने चाहन्छौँ हामीहरू। जहिले पनि मार्केट बढेकै राम्रो नि, आज किनेर राखेको छु, बढ्यो भने त महँगो हुन्छ, बेच्न पाइन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। तर एक्सपेक्टेसन हामीहरूको त्यस्तो मात्र रहन नहुन पनि सक्छ। हाम्रो एक्सपेक्टेसन त के हुनसक्छ भन्दाखेरि चाहिँ घटोस् भन्ने एक्सपेक्टेसन पनि हुनसक्छ, तर हामी नेपालीहरूको चाहिँ के हुन्छ, बढोस् भन्ने हुन्छ। किनभने चाहिँ हामीसँग यो सर्ट पोजिसन छैन, अब सर्ट पोजिसन नभइसकेपछि हामीसँग लङ पोजिसन मात्रै छ भनेपछि त हामीले त बढोस् नै भन्छौँ नि। जब हामीसँग त्यो टुल नै छैन, सर्ट पोजिसन नै छैन नेपालमा भनिसकेपछि त हामीले त बढोस् नै भन्छौँ। घटोस् त भनेपछि त पागल रहेछ भन्छन्। मार्केट घटेको भए त फाइदा हुन्थ्यो भनेपछि त पागल भन्छन् हामीहरूलाई। इनकेस नेपालको लागि चाहिँ पागल भन्छन्। तर मार्केट घट्दाखेरि पनि हामीले चाहिँ प्रफिट अर्न गर्न सक्छौँ। त्यसैले चाहिँ प्राइस एक्सपेक्टेसन के छ हामीहरूको, price decrease in the future अथवा price fall in the future भन्ने हुन्छ। यो कुन अवस्थामा हामीले यस्तो चाहिँ कामना गर्छौँ, प्रे गर्छौँ भगवान्सँग, कुन मार्केटमा गर्छौँ? Market expectation bullish market, price घटोस् भन्ने बित्तिकै बुलिस पछि के आउँछ? बियरिस, होइन? बियरिस मार्केट। यो बुझ्न जरुरी छ है, तपाईँहरूले बुझ्नु जरुरी छ। स्ट्राटेजी अहिले केही बेसिक कुरा बुझौँ, पछि डिटेलमा बुझाउँछु है। बेसिक नबुझिकन एकदम डिटेलमा एकैचोटि जाने कोसिस नगरौँ। अहिले चाहिँ बुझ्ने फर्मुलाहरू चाहिँ हामीले चाहिँ डिराइभ गर्ने कोसिस मात्रै गरौँ। स्ट्राटेजी के होला, कसरी चाहिँ कमाइएला पैसा? यहाँ त थियो बाई सस्तोमा किन्ने महँगोमा बेच्ने। अब यहाँ के गर्ने, कसरी पैसा कमाउन सकिएला त? के छ भन्नुहोस्?
तुरुन्त बिक्री गर्ने सर।
लङ पोजिसनमा के थियो? लङ पोजिसनमा के थियो? सस्तोमा किन्ने महँगोमा बेच्ने। अब यहाँ के गर्ने होला? मार्केट घटेको घटैछ, अब कसरी पैसा?
महँगोमा किन्ने सस्तोमा बेच्ने हो सर यसमा त।
महँगोमा किन्ने महँगोमा किन्ने,
सस्तोमा बेच्ने।
सस्तोमा फिर्ता गर्ने।
महँगोमा किनेर सस्तोमा बेच्यो भने त कुन कम्पनी बाँच्छ? महँगोमा किन्ने सस्तोमा, सस्तोमा त बेच्नै
सस्तोमा किन्ने।
भएको सेयर सर, भएको सेयर तुरुन्त बिक्री गर्ने सर।
होइन। यस्तो छ,
तुरुन्तै बेच्ने प्राइस घटे घटे गयो भने नाफै हुँदैन। तुरुन्तै बेच्दा पनि प्राइस बढ्दै बढ्दै सेम प्राइस हुन्छ, के असर भयो त्यहाँ?
यहाँ सुन्नुहोस्, के गर्ने? सुरुमा महँगोमा बेच्ने सस्तोमा किन्ने है त। के गर्ने? महँगोमा बेच्ने अनि सस्तोमा किन्ने, यसरी है। मैले आउँछु अहिले सरले के भन्दै हुनुहुन्छ भन्ने कुरा छ, केही कुराहरू चाहिँ क्वेसनहरू तपाईँले मनमा अलिकति अलिकति थामेर राख्नुहोस्, म सबैको एन्सर दिन्छु तपाईँहरूलाई। सस्तोमा महँगोमा के बेच्न त महँगै पर्छ नि, सस्तोमा बेचेर पनि फाइदा हुन्छ त। महँगो किनेर सस्तोमा बेचेपछि त अप्सनै रहेन नि होइन। महँगोमा बेच्ने अनि सस्तोमा किन्ने, सुरुमा बेच्ने अनि किन्ने। यहाँ किनेर बेच्थ्यौँ भनेपछि यहाँ बेचेर किन्ने हो। यो कसरी हुन्छ म भन्छु है त। मसँग एउटा सेयर छ, सेयर पनि छोडिदिनुहोस्, सेयरको कुरै नगरौँ, सेयरको कुरा गर्न मात्रै हुन्छ। मसँग एउटा इन्भेस्टमेन्टको बुक छ, मसँग के छ? इन्भेस्टमेन्टको। सबै सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? मसँग के छ?
सुन्दैछौँ, सुन्दैछौँ, सुन्दैछौँ।
इन्भेस्टमेन्टको बुक छ। र मेरो ह्यान्डराइटिङ फोहोर भयो भनेर नात्तिनु होला तपाईँहरू चाहिँ। हामीहरूले चाहिँ थ्योरी चाहिँ नलेजको लागि पढ्छौँ, न्युमेरिकल गर्दाखेरि त्यति ह्यान्डराइटिङले चाहिँ खासै डिस्टर्ब गर्छ जस्तो लाग्दैन मलाई। अलि चाहिँ सरको ह्यान्डराइटिङ एकदमै फोहोर भयो भन्ने आइरहेछ, यसको लागि तपाईँले नोट्स पाउनुहुन्छ। अहिले त तपाईँको दिमागमा छिराउनुको लागि त फोहोर पनि लेख्नुपर्छ, नराम्रो पनि लेख्नुपर्छ, तपाईँले आँखा तन्काइ तन्काइ हेर्ने सिचुएसन बनाउनुपर्छ। मैले सबैकोमा ह्यान्डआउट दिन्छु तपाईँहरूलाई चाहिँ, त्यसलाई चिन्ता नगर्नुहोस्। तपाईँहरूको माइन्डमा राख्नु लागि मात्रै मैले लेखेको, यति लेख्नु पनि पर्थेन होइन। र न्युमेरिकलको लागि चाहिँ तपाईँहरूलाई चाहिँ ह्यान्डराइटिङले खासै असर गर्छ जस्तो लाग्दैन मलाई, किन धेरै हामी चाहिँ लेख्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामी पुग्न सक्छौँ। त्यसैले ह्यान्डराइटिङको लागि चिन्ता नगर्नुहोस्, अलिक फोकस गर्नुहोस्, मेरो भनेको कुरा सुन्नुहोस्, पुग्छ है त। ह्यान्डराइटिङको लागि धेरै चिन्ता गरिराख्नु पर्दैन है, किनभने चाहिँ इक्जाममा 90 मार्क्सको हाम्रो थ्योरी आउने होइन, न्युमेरिकल आउने हो। न्युमेरिकलको लागि ह्यान्डराइटिङ मेरो सायद बुझिन्छ होला, थ्योरीको लागि एकदम सानो सानो कुराहरू अक्षरहरू लेख्दाखेरि चाहिँ अलिकति नदेखिने हो, त्यो चाहिँ मैले बोली पनि रहेको हुन्छु। त्यति ह्यान्डराइटिङ अलिक फोहोर लागिरहेको छ, बुझेको छैन भने सोध्नु होला है त, त्यसमा नडराइकन सोध्नु होला। अब मसँग एउटा इन्भेस्टमेन्टको बुक छ, यो बुक छ। अब अर्को वर्षदेखि त तपाईँको यो कोर्स त चेन्ज हुँदैछ, बुझ्नुभयो? मैले थाहा पाएँ, मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ अब यसको प्राइस त डाउन हुँदैछ, यो बुकको छ 500 रुपियाँ बुक छ। अब मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँ मैले चाहिँ सरी सुजनसँग, मैले चाहिँ सुजनसँग के गरेँ भन्दाखेरि चाहिँ बुक उधारोमा लिएँ, अथवा सुजन भनेको ब्रोकर रहेछ, ब्रोकर रहेछ सुजन चाहिँ। मैले सुजनसँग के लिएँ? बुक उधारोमा लिएँ। सुजन सुन्दैछौ तिमीले? तिमीसँग मैले बुक उधारोमा लिएँ। सुजन मलाई बुक देऊ न, म तिमीलाई फिर्ता गरिदिन्छु भनेर बुक मैले लिएँ। सुजनले कतिमा किनेको थियो बुक? अथवा मैले जुन दिन उसँग लिँदाखेरि बुकको मूल्य कति थियो? मार्केटमा बुकको मूल्य कति छ? 500 रुपियाँ छ। अनि मैले सुजनसँग उधारोमा लिन बित्तिकै मैले यो बुक के गरिदिएँ? बेचिदिएँ। के गरिदिएँ? के गरिदिएँ मैले? बेचिदिएँ। मलाई के थाहा छ भविष्यमा यसको प्राइस घट्छ भनेर बेचिदिएँ। बेचेर सेल गरेर मैले प्रफिट बुक गरिसकेँ, मैले जम्मा पैसा आफ्नो पकेटमा राखिसकेँ। सुजनसँग बुक लिएँ, मैले मार्केटमा बेचिदिएँ। कतिलाई बेचेँ? यति बेला बेचेँ, 500 हुँदाखेरि बेचेँ। अब भविष्यमा गएर यसको भ्यालु त घट्छ भन्ने थाहा छ। अब यो आयो अर्को वर्ष कोर्स चेन्ज भयो, हाम्रो इन्भेस्टमेन्टको कोर्स चेन्ज भयो। अब यो कवाडीको भाउमा अब हुन्छ नि, यो सेकेन्ड ह्यान्ड बुक स्टोरले पनि नलिने भयो अब यो बुक चाहिँ। अनि यो बुक गयो, अब काम नलाग्ने भयो यो बुक। त्यति बेला चाहिँ सेकेन्ड ह्यान्ड बुक स्टोरले चाहिँ त्यति बेला फेरि सुजनले मसँग के भन्यो, सर मेरो बुक अस्ति मैले तपाईँलाई एक वर्ष अगाडि बुक दिएको थिएँ नि, त्यो बुक मलाई फिर्ता दिनुहोस् भन्यो। अनि मैले एउटा टक्क लगाएर सेकेन्ड ह्यान्ड बुकबाट 50 रुपियाँमा त्यो बुक किनेर फिर्ता गरिदिएँ। भनेपछि मैले त्यो बुक कतिमा बाई गरेँ, सेल के गरेँ मैले, हाई गरेँ, सेल हाई गरेँ र मैले बाई के गरेँ, 50 रुपियाँमा बाई गरेँ। त्यो बुकलाई के गरेँ, 50 रुपियाँ बाई गरेँ, बाई गरेँ, बाई गरेँ है त। कति रुपियाँ, 50 रुपियाँ बाई गरेँ। मैले 500 रुपियाँमा सेल गरेँ र 50 रुपियाँ बाई गरेँ, मलाई कति प्रफिट भयो होला भन्नुहोस् त?
450।
450 रुपियाँ। कसरी प्रफिट भयो? मार्केट घट्दाखेरि, प्राइस घट्दा, प्राइस त घटिरहेको छ नि होइन र? प्राइस त घटिरहेको छ नि, 500बाट 50 रुपियाँ पुगिसक्यो, प्राइस घटाएको छैन र? प्राइस त मजाले घटाएको छ, तर प्राइस घट्दा घट्दै पनि मैले के गरिसकेँ, यहाँ प्रफिट गरिसकेँ। कसरी पोसिबल छ यो? गर्न सकिन्छ कि सकिँदैन? सेल हाई बाई लो गरेर। तर यो नेपालमा छैन है। अब यो चाहिँ मोडल मात्रै हामीहरू एउटा हाइपोथेटिकली मात्रै पढिरहेको छौँ, तर बाहिर विदेशमा चाहिँ तपाईँले चाहिँ सर्ट पोजिसन गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। सर्ट पोजिसन गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। नेपालमा चाहिँ यताको मात्रै छ है त। यो
सर यो सर्ट पोजिसन चाहिँ विदेशमा केमा हुन्छ सर, केमा लागु हुन्छ यो?
सेयरमा लागु हुन्छ नि। जसरी तपाईँले चाहिँ बुल मार्केटमा सेयर किन्नुहुन्छ, त्यसरी तपाईँले चाहिँ ब्रोकर हाउससँग तपाईँले उधारोमा चाहिँ के गर्न सक्नुहुन्छ, सेयर किन्न सक्नुहुन्छ र फिर्ता गर्न सक्नुहुन्छ भोलिको दिनमा। नबिल ब्याङ्कको ल नेपालमा पनि सर्ट पोजिसन लागु भयो भनेपछि मैले चाहिँ ब्रोकरमा गएर चाहिँ मैले चाहिँ के गर्छु, सर्टेन कोलाटरल राखेर चाहिँ मैले के गर्छु, भकाभक नबिल ब्याङ्कको सेयर उठाउँछु। अब मार्केटमा 3 महिनापछि चाहिँ सेयर पुरै डाउन हुनेछ, अब यहाँ भित्र इन्टरनल लफडा पऱ्यो भन्ने मैले थाहा पाएँ होइन, अथवा मैले चाहिँ अब हस्तान्तरण पनि गर्न सक्छु त्यो कुरा चाहिँ। भोलिको दिनमा चाहिँ मार्केट डाउन पारेर घट्यो भनेपछि त मलाई प्रफिट भयो नि। मार्केट कि त के हुन्छ, बढ्छ कि त मार्केट घट्छ होइन र? 50% यो छ, 50% यो छ भनेपछि कि त बढ्छ कि त घट्छ, भनेपछि घट्न पनि सक्छ नि त। मैले मेरो एक्सनले चाहिँ मैले मार्केट बढ्छ भनेर लगानी गरेको हो कि होइन? हामीले जतिजनाले पनि लगानी गरेको छ, मार्केट बढ्छ भनेर लगानी गरे होइन र? 50% मार्केट के हुन्छ, कि त बढ्छ कि त घट्छ, 50% चान्स रिस्क लिएर काम गरे हो नि त। अनि 50% घट्न पनि सक्छ नि होइन? त्यस्तो हुँदैन। यो चाहिँ हामीहरूको अहिले हामी प्र्याक्टिकली सोचिरहेको छैनौँ, यतातिर नजाउँ। म कुनै दिन शनिबार बसेर मजाले डिस्कसन गरौँला, एक दुईवटा क्वेसन सल्भ गरिसकेपछि हामीलाई अलिकति आइडिया पनि हुन्छ। अहिले चाहिँ मैले तपाईँलाई अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ यसको फर्मुला लेखाउने अब्जेक्टिभ हो है त। के बुझ्नुहोस् भन्दाखेरि चाहिँ महँगोमा किनेर सस्तोमा बस्ने। एक दिन मनमा भएको एक दुईवटा क्वेसनहरू सल्भ गरिसकेपछि मनमा भएको अलिकति हुन्छ नि कन्फ्युजनहरू, एकदम मजाले बसेर डिस्कसन गरौँला। अहिले तपाईँलाई चाहिँ मैले के गर्नु छ, यसको फर्मुलाहरू सिकाउनु छ नि त। फर्मुला तपाईँले चाहिँ फटाफट याद गर्नुहोस्। एकचोटि याद भइसकेपछि चाहिँ किन कसरी भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु। किन कसरी भन्ने कुरा चाहिँ सेकेन्ड कुरा भयो, के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ अहिले, किन इक्जाममा हामीलाई सर्ट पोजिसन पनि त्यत्तिकै सोध्न सक्छ जति लङ पोजिसन सोध्न सक्छ। 4 नम्बरमा आयौँ, होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस्। होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस्। होल्डिङ पिरियड रिटर्न सुरुमा क्यासको कुरा गरौँ। एक नम्बरमा क्यासमा आएँ म। अब तपाईँको P0 500मा, P0 भनेको के हो? 500मा हामीले के गर्यौँ, बेच्यौँ। सुरुमा त बेचेको हो नि, यो सेल गरेको सुरुमा, त्यसपछि 50मा के गरेको, किनेको हो नि होइन, यो बाई गरेको, यो स्टार्टिङ, यो फाइनल। भनेपछि अब फर्मुला के हुन्छ होला? तपाईँको प्रफिट भनेको के हो, कसरी आउँछ तपाईँको profit?
P0 minus P1।
ठ्याक्कै उल्टा। अब यो किन कसरी हुन्छ भन्नको लागि चाहिँ मैले इलस्ट्रेसन तपाईँलाई ग्राफ सहित बनाएर देखाउन सक्छु, तर अहिले सुरुमा चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ हामीहरू के हो भन्ने कुरा त सुरुमा सिकाउन, कसरी चाहिँ काम गर्दो रहेछ भन्ने कुरा सिकाउँ। P0 minus P1। अब डिभिडेन्ड मेरो नाममा छ र मैले पाउने हो, डिभिडेन्ड त दिन्छ कम्पनीले, डिभिडेन्ड मेरो सेयर हो र ओनरसिप मेरो छ र मैले त जसको डिभिडेन्ड हो त्यसलाई, जस्तै सुजनसँग मैले बुक लिएँ भनेपछि त्यसमा भएका कुराहरू चाहिँ मैले पाउँछु र पाउँदैन नि, ओनरसिप त उसकै छ भनेपछि डिभिडेन्ड पनि मेरो होइन, बाई P0 है त। यसरी 2 नम्बरमा फर्मुला मात्रै हेर्नुहोस्। लङ पोजिसनमा के हुन्छ, P1 minus P0 plus dividend by P0। Short पोजिसनमा के हुन्छ, P0 minus P1 minus dividend. यहाँ P1 के छ, पोजिटिभ छ, यहाँ नेगेटिभ। यहाँ P0 के छ, नेगेटिभ छ, यहाँ पोजिटिभ, यहाँ प्लस छ, यहाँ माइनस। ठ्याक्कै सम्झिनु, त्यस्तै सम्झिनु पर्यो। अब याद गर्नु पर्यो यो कुराहरूलाई चाहिँ। अनि किन हुन्छ सर, यो कसरी हुन्छ भन्ने कुरा फेरि अर्को हामीहरू त छँदैछ नि, जहिले पनि म तपाईँलाई रेडी छु सिकाउनलाई चाहिँ। अहिले चाहिँ फर्मुला बुझौँ, त्यही अघिको P0 minus P1 minus dividend. अब इन्ट्रेस्ट चाहिँ तपाईँको हुन्छ, interest divided by P0 into IM गर्नुहोस्। फर्मुलाहरू भटाभट लेखौँ अहिलेलाई चाहिँ। अब यहाँ भन्नुहोस्, अब 5मा आउँ हामीहरूको। एट इनिसियल P0 बराबर P0 को फर्मुला हुन्छ हामीहरूको, P0 को फर्मुला टोटल एसेटको फर्मुला हुन्छ, टोटल एसेटको फर्मुला हुन्छ, टोटल एसेटको फर्मुला हुन्छ हामीहरूको। के हुन्छ होला, के हुन्छ होला, के के छ यसमा?
P0 into N.
P0 into N into 1 plus IM। किन हुन्छ भन्ने कुरा अहिले एकछिनमा म गर्छु, अहिले फर्मुला त टिपाउँ है। अब यसमा दुईटा कुरा हुन्छ, टोटल एसेटमा दुईटा कुरा हुन्छ। एउटा हुन्छ टोटल इक्विटी, टोटल इक्विटीको फर्मुला भन्नुहोस् त के हो? टोटल इक्विटीको फर्मुला भन्नुहोस् न। टोटल इक्विटी त जहिले पनि सेम नै हुन्छ नि।
P0 into N into IM होइन र? इक्विटी त यही हो नि, इक्विटी होइन त। तपाईँको टोटल डेप्ट चाहिँ चेन्ज भइरहन्छ। जस्तै सुजनले मलाई के भन्यो, 500 हुँदाखेरि चाहिँ सर मेरो सेयर ल्याउनुहोस्, सर मेरो बुक फिर्ता गर्नुहोस् भनेपछि यहाँ कति रुपियाँ छ, मानौ 300 रुपियाँ छ भनेपछि मेरो लोन कति हुने भयो, मैले फिर्ता गरेर किनेर दिनुपर्ने भयो नि त। कति रुपियाँ दिनुपर्ने भयो? 300 रुपियाँ। यहाँनिर सुजनले मलाई यहाँ मागेपछि मैले 300 रुपियाँ फिर्ता गर्नु पर्यो, यहाँ माग्यो भनेपछि 200 रुपियाँ फिर्ता गर्नु पर्यो, यो पोइन्टमा माग्यो भने 100 रुपियाँ फिर्ता गर्नु पर्यो, यो पोइन्टमा माग्यो भने 50 रुपियाँ फिर्ता गर्नु पर्यो। एक हिसाबले त त्यो मेरो के भयो भन्नुहोस् त, लोन भयो नि होइन र? लोन भयो नि, मैले सुजनलाई फिर्ता गर्नुपर्ने छ भनेपछि अब मेरो लोनको भ्यालु के हुन्छ, चेन्ज भइरहन्छ। जुन पोइन्टमा मसँग सुजनले पैसा माग्छ, मैले चाहिँ लोन खोजेर चाहिँ के गर्नुपर्ने हुन्छ, उसको त्यो बुक किनेर फिर्ता गरिदिनु पर्ने हुन्छ अथवा सेयर किनेर फिर्ता गरिदिनु पर्ने हुन्छ भनेपछि मेरो लोनको भ्यालु चाहिँ चेन्ज भइरहन्छ। अब P0 into an. र यहाँ चाहिँ मेरो चाहिँ टोटल एसेट्स चाहिँ के छ, मेरो टोटल एसेट्स चाहिँ के छ, फिक्स छ। टोटल एसेट्स चाहिँ मेरो के छ, फिक्स छ है त। टोटल एसेट्स चाहिँ फिक्स छ, यो चाहिँ फिक्स हुन्छ। अब एट प्रेजेन्टमा हेरौँ, एट प्रेजेन्टमा हेरौँ, एट प्रेजेन्टमा हेरौँ, P1मा हेरौँ। अब टोटल एसेट्सको फर्मुला के हुन्छ होला भन्नुहोस्। टोटल एसेट्स चाहिँ अलरेडी नै फिक्स छ, P0 into N 1 plus IM, यही नै हो P1 हुँदाखेरि पनि। टोटल इक्विटीको फर्मुला भन्नुहोस्, टोटल इक्विटीको फर्मुला भन्नुहोस्, के हुन्छ टोटल इक्विटीको फर्मुला? यहाँ के छ त्यही लेख्नुहोस्, total assets minus total debt. Total डेप्टको formula भन्नुहोस् के हुन्छ होला, कसैले भन्न सक्नुहुन्छ टोटल डेप्टको फर्मुला?
1 into N.
Fixed हुन्न सर।
फिक्स, अब फिक्स हुँदैन, फिक्स त हाम्रो यो P1 छ भनेपछि अब सुजनले मसँग 300 हुँदाखेरि चाहिँ मलाई सर मेरो बुक फिर्ता गरिदिनुहोस् भनेपछि मैले 300 रुपियाँको लोन खोजेर फिर्ता गर्नु पर्यो। 200 रुपियाँ हुँदाखेरि 200 रुपियाँ भनेपछि लोन त मेरो के छ, भेराइबल छ, P1 into N हुने भयो होइन। यसरी। अब यहाँ इनिसियल मार्जिन, इनिसियल मार्जिन के हुन्छ होला, के हुन्छ इनिसियल मार्जिन भनेको के निकाल्ने हो, इक्विटी निकाल्ने हो, टोटल इक्विटी निकाल्ने हो, डिभाइड बाई के हुन्छ होला,
Total sir.
Total debt.
किन डेप्ट? Total equity divide by variable गर्ने हो हामीले, भेराइबल। यहाँ भेराइबल को छ, टोटल एसेट्स भेराइबल छ, यहाँ भेराइबल को छ, यो त फिक्स छ भने भेराइबल टोटल डेप्ट छ, टोटल डेप्ट। यसरी चाहिँ सम्झिनु होला है त। मैले एकदमै तपाईँलाई कम्पेरिटिभ चार्ट बनाइदिएको छु, यो तपाईँले नोट्सहरू चाहिँ एकदमै यो कम्प्युटरले प्रिन्ट गरेको डकुमेन्ट पाउनुहुन्छ। अहिले त मैले हातले लेखाउँदैको रिजन के भन्दाखेरि डिस्कसनमा आओस् भन्ने कुरा र सर र यो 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 भनेपछि त 5 मिनटमा सिद्धिन्थ्यो यो कुराहरू, तर यसरी 1 घन्टा 1.5 घन्टा लगाएर पढायो भने के हुन्छ भन्दाखेरि दिमागभित्र छिर्छ। तपाईँहरूलाई मैले सिकाउनुको लागि मिहिनेत गरिरहेको छु, एउटा ह्यान्डराइटिङमा त सबै कुरा हुँदैन, तपाईँलाई बुझाउनुको लागि, नत्र कम्प्युटरमा मसँग अलरेडी छ, म यत्रो वर्षको पढाउनु लागेको, मसँग सबै डकुमेन्ट छ, 1-2 दिनमा सिधाइदिन्छु। क्याप्सुल सिरिज गर्दाखेरि 4 दिनमा सबैको तपाईँको आधा च्याप्टरै तपाईँको बुकै सिद्धिन्छ, एक हप्तामा बुकै सिधाइदिन्छु मैले। तपाईँलाई मैले किन यति मिहिनेत गरेर पढाउँदैछु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा सर्टेन समय लगाएर पढिसकेपछि चाहिँ त्यो लामो समयसम्म रहन्छ। तपाईँलाई म एन्सरहरू दिन्छु, सबै दिन्छु नि मैले, सबै मैले लेखेको होइन, सबै कम्प्युटरले लेखेको, टाइप गरेको, योभन्दा एकदमै डायग्राम साइग्राम बनाएको सबै पाउनुहुन्छ तपाईँहरूले। तर अहिले तपाईँले कपीमा लेख्न छ, हेरेर पनि हुँदैन नि त, यो तपाईँले पनि लेख्नुपर्छ। मसँग त सबै डकुमेन्ट छ, मैले किन लेखिरहेको छु भन्नुहोस् त, तपाईँले बुझ्नुहुन्छ ए यहाँ कन्फ्युजन किन आयो, सबै कुरा दिइरहेको छैन, मैले वान बाई वान गरिरहेको छु, समरी बनाएर गरिरहेको छु। यता हेर्नुहोस् सर्ट पोजिसनमा लङ पोजिसनमा बुकमा कहीँ भेट्नुहुन्न, यसरी कम्पेरिटिभ चार्टहरू कहीँ पनि भेट्नुहुन्न। हामीहरूको जहिले पनि पढ्दाखेरि कम्पेयर गरेर पढ्ने बानी हुनुपर्छ, साइड बाई साइड राखेर पढ्नुपर्ने हुन्छ, अनि कुरा बल्ल क्लियर हुन्छ। यो कुरा त सिम्पल जस्तो लाग्छ, र यसको कुराहरूको चाहिँ इम्प्याक्ट चाहिँ हामीले न्युमेरिकल गर्दाखेरि देखिन्छ है, देखिन्छ। यहाँ बुझ्नुभयो प्रेजेन्ट। अब हामीहरूको मार्जिन कल छ, मार्जिन कल त आउँछ, मार्जिन कल कुन कुन अवस्थामा आउँछ? ट्रिगर प्राइस, ल ट्रिगर प्राइस छ, ट्रिगर प्राइसको फर्मुला भन्नुहोस्। उता के थियो ट्रिगर प्राइसको फर्मुला? पी ड्यास बराबर minus IM 1 minus into P0 थियो भनेपछि यहाँ माइनसलाई प्लस गरिदिनुहोस्, सकिन्छ।
1 minus 1 minus
अब मार्जिन कल के हुन्छ भनेर लगानी गरेको हो, लङ पोजिसनमा के हुन्छ भनेर लगानी गरेको हो?
बढ्छ भनेर,
बढ्छ भनेर लगानी गरेको हो। ट्रिगर प्राइस भन्दा सानो आएमा कल आउँछ, बढ्छ भनेर लगानी गरेको हो, घट्यो भनेपछि कल आउँछ। के भन्दा घट्यो भने कल आउँछ? ट्रिगर प्राइस भन्दा घट्यो भने कल आउँछ। सर्ट पोजिसनमा के हुन्छ भनेर लगानी गरेको हो, के हुन्छ भनेर लगानी गरेको हो?
घट्छ भनेर।
अब बढ्यो भने कल आउँछ। के भन्दा बढ्यो भने कल आउँछ? ट्रिगर प्राइस भन्दा बढ्यो भने कल आउँछ। ट्रिगर प्राइस भन्दा बढ्यो भने चाहिँ, ट्रिगर प्राइस भन्दा बढ्यो भने कल आउँछ। यदि स्टकको प्राइस बढ्यो भने चाहिँ कल आउँछ। यता घट्यो भने चाहिँ कल आउने हो, यता बढ्यो भने चाहिँ कल आउँछ। यता के छ? लङ पोजिसनमा मार्केट बढ्छ भनेर लगानी गरेको, घट्यो भने कल आउँछ। मार्केट बढ्छ भनेर लगानी गरेको हो, ट्रिगर प्राइस भन्दा पनि हाम्रो स्टकको प्राइस घट्यो भने कल आउँछ। यता हामीहरूले मार्केट घट्छ भनेर लगानी गरेको हो, ट्रिगर प्राइस भन्दा बढ्यो भने कल आउँछ। बुझिन्छ? भनौँ दिमागले एकैचोटि भ्याउँदैन है सबै कुरा। फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने भ्याउँदैन।
तर ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, किनभने हामीले न्युमेरिकल गर्न बाँकी नै छ, सिँगै न्युमेरिकल गर्न बाँकी छ। अझ 2 दिन 3 दिन लाग्छ हामीलाई यो कोर्स सिद्धाउन, च्याप्टर सिद्धाउन, च्याप्टर 1 सिद्धाउन। तर फर्मुला चाहिँ तपाईँलाई याद हुनुपर्छ। ट्रिगर प्राइस बुझियो? बुझियो कि बुझिएन ट्रिगर प्राइस?
बुझ्यो सर, बुझ्यो।
2 नम्बरमा जाउँ, कोल्याट्रलमा जाउँ, कोल्याट्रलमा जाउँ। अब तपाईँले मलाई भन्नुहोस्, मिनिमम कोल्याट्रल रिक्वायरमेन्टको फर्मुला के थियो? यता लोन डिभाइडेड बाई 1 माइनस एमएम गर्नुहोस्। यता के होला? Loan multiply by 1 minus MM है त। अब एक्चुअल कोल्याट्रलको फर्मुला भन्नुहोस् मलाई। एक्चुअल कोल्याट्रल त फिक्स छ, फिक्स छ। एक्चुअल कोल्याट्रल फिक्स छ कि छैन हामीहरूको यतातिर? यतातिर फिक्स भनेको त एक्चुअल कोल्याट्रल हो। त्यसको फर्मुला भन्नुहोस्, P0 into N into 1 plus IM। अब रुल चाहिँ सबै यसको लागि सेम नै हो है त। रुल चाहिँ यही रुल हो है त, सेम रुल, सेम रुल। भनेपछि यदि हाम्रो कोल्याट्रल एक्चुअल कोल्याट्रलको भ्यालु एमसिआर भन्दा सानो भएमा है त। र थर्ड नम्बरको त एक्चुअल मार्जिनवाला छ, एक्चुअल मार्जिनवाला छ। एक्चुअल मार्जिनको फर्मुला के हो भन्नुहोस्? टोटल इक्विटी बाई, ओइ बोल्नुहुन्न त के हो, रिसाउनु भयो कि निन्दा लाग्यो?
डेप्ट।
निन्दा लाग्यो, निन्दा लागिसक्यो र इक्जाममा अलि कति मजा आउँछ। अहिले 15-20 दिन मिहिनेत गर्नुहोस् त, इक्जाममा कस्तो मजा आउँछ। ओहो, त्यति बेला कति मजा आउँछ, यता दायाँ बायाँ हेर्ने फुर्सदै हुँदैन, 3 घन्टा बितेको थाहै हुँदैन, 2-2.5 घन्टामा पेपर सेटिदिन्छ। त्यो सम्झिनु पर्यो है त। र रुल पनि के हो, यसको लागि पनि सेम नै हो है त। रुल के हो? सेम नै हो। अब मेन्टेनेन्स मार्जिन हामीले निकाल्ने कुरा भएन, क्वेसनले आफै दिनुपर्छ, रुल सेम हो। मैले तपाईँलाई चाहिँ मोटामोटी जुन थ्योरी पोर्सन छ त्यो सकेको छु। अब न्युमेरिकलवाला थ्योरी सकेको छु, थ्योरीवाला थ्योरी त पुरै बाँकी नै छ, त्यो एक दिनमै भ्याइन्छ। मैले तपाईँहरूले धेरै चाहिँ सन्दीप सरको ह्यान्डराइटिङ चाहिँ अलिकति राम्रो भएन भन्ने गुनासो मैले सुने, ठिकै छ। मैले पनि किन मिहिनेत गर्ने धेरै, मसँग अलरेडी नै नोट्स छ, नोट्सबाटै पढाइदिन्छु, झनै सजिलो होइन, पोइन्ट मात्रै गरेर ठिकै छ। थ्योरीको लागि ह्यान्डराइटिङको लागि त्यस्तो टेन्सन मान्नु पर्दैन तपाईँहरूले, हामीले न्युमेरिकलै गर्ने हो म्याक्सिमम् होइन, 90% न्युमेरिकल छ भनेपछि न्युमेरिकल लागि प्रब्लम हुँदैन। त्यही थ्योरी लेख्दाखेरि चाहिँ यताउता अलिकति ह्यान्डराइटिङ बुझिएन भन्ने खालको कुरा छ, मलाई भन्नुहोस्, सकेसम्म मैले ह्यान्डराइटिङ सपार्ने कोसिस गर्छु है त। मसँग प्रब्लम छ नि मलाई भन्ने है त, मैले गरिहाल्छु नि। म कुनै कुरा चाहिँ सर यो एकचोटि एक्सप्लेन गरिदिनुहोस् भन्नुभयो भने नि गर्छु मैले। अब कुरा रह्यो हामीहरूको लङ पोजिसन सर्ट पोजिसन बुझिन्छ नि। सर्ट पोजिसनलाई चाहिँ रिफ्लेक्टको रूपमा लिनुहोस्, लङ पोजिसनको रिफ्लेक्टको रूपमा। लङ पोजिसन बुझ्नु भएको छैन भन्नुहोस्, लङ पोजिसन बुझ्नु भएको छैन?
बुझ्यो सर।
छ सर, छ।
लङ पोजिसन बुझ्नु भएको छ भने सर्ट पोजिसनलाई अटोमेटिकली तपाईँले चाहिँ न्युमेरिकल गर्न सक्ने चाहिँ हुनुभयो। फर्मुलाहरू तपाईँलाई चाहिँ एउटा दुईवटा क्वेसन गरेपछि हामीलाई चाहिँ फर्मुला पनि अटोमेटिकली याद हुन्छ। मैले कुनै पनि तपाईँलाई चाहिँ एकदम फोर्सफुल्ली गराएको छैन। अब यहाँमा चाहिँ मेन भनेको चाहिँ यो डायग्राम हो, डायग्रामबाट सबै कुरा गर्न सकिन्छ, नगर्न सकिने होइन। हामी नेक्स्ट क्लासमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ मेरो जुन मैले बनाएको नोट्स छ नोट्सबाटै गराइदिन्छु। यसमा चाहिँ कति कुराहरू चाहिँ मैले समराइज राख्न पाएको छैन, त्यो पनि राखेर चाहिँ म देखाउँछु मैले। At the end of every chapter तपाईँले चाहिँ मैले के भनेको छु, at the end of every chapter तपाईँले चाहिँ ह्यान्डआउट पाउनुहुन्छ। सरले चाहिँ मलाई ह्यान्डआउट दिनुहुन्छ कि हुँदैन भनेर चाहिँ कन्फ्युजनमा नबस्नु होला तपाईँहरूलाई। ह्यान्डआउट तपाईँले चाहिँ थ्योरीको पनि पाउनुहुन्छ, न्युमेरिकलको पनि पाउनुहुन्छ, न्युमेरिकल कन्सेप्टको पाउनुहुन्छ। अब थ्योरी इक्जाममा हामीले धेरै गर्दै गर्दैनौँ, च्याप्टर 1मा हामीहरूले त्यत्रो नोट्स प्रोभाइड गरेको छौँ होइन, च्याप्टर 2मा पनि गर्छौँ, च्याप्टर सबै च्याप्टरको छ हामीसँग नोट्स अलरेडी नै छ भनेपछि नोट्सको लागि चिन्ता नगर्नुहोस्। चिन्ता भनेको कन्सेप्ट बुझ्नलाई मात्रै, कन्सेप्ट बुझ्नलाई मात्रै है त। र तपाईँहरूले चाहिँ अब सकिन्छ भनेपछि चाहिँ टियुमा सोधेको क्वेसनहरू चाहिँ सर्ट पोजिसनको पनि एक दुईवटा क्वेसन प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। हामीहरू चाहिँ अब लङ पोजिसन सर्ट पोजिसनमा म प्यारलली गर्छु। अब हेरौँ 65सम्म चाहिँ हामी क्वेसन सल्भ गर्छौँ, त्योभन्दा पछाडिको म रिभिजन तपाईँलाई छोडिदिन्छु। आएन भने शनिबारको क्लासमा हामी डिस्कसन गर्छौँ। कुनै पोइन्टमा आउँदैन भने चाहिँ एकदमै निर्धक्क तरिकाले चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नुहोस्। शनिबारको हामीसँग दिनभरि समय हुन्छ, जति पढ्न मन लाग्यो, 1 घन्टा 2 घन्टा 3 घन्टा जति पढ्न मन छ पढौँला है। रिभिजन पोर्सन मात्रै, नयाँ कुरा होइन, रिभिजन पोर्सन चाहिँ हामी त्यसै पढ्छौँ। पढाउने कुरामा नो कम्प्रोमाइज, तपाईँहरू आउनुहोस् म पढाउँछु तपाईँहरूलाई, तर त पढ्छु भनेर आउनु पर्यो है त सबैजना। आजलाई यति गरौँ, भोलिको क्लासमा हामीहरू क्वेसन सल्भ गर्छौँ, ल सर्ट पोजिसन क्वेसन सल्भ गर्छौँ है त। Thank you class.